यति त्यो केटालाई सजग बनाइसकेपछि मुकेश अब उही त हो नि, रित्तिएको गोजी निराश हुनु बाहेक अरू के छ र विकल्प। त्यत्रो त्यत्रो पैसा ऋण लायो भनेर मुकेश निराश हुँदै त्यहाँबाट जान्छन्। अब यता आमा पनि त्यही मुकेशकै कुराले गर्दा एकदमै चिन्तामा थिइन्। अब अझै मैले केही गर्न सकिनँ भने 5 लाख रुपियाँ डुब्छ आमा, मलाई अझै पैसा चाहियो भन्दै मुकेशले पहिला फोन गरेका थिए। पछि फेरि अब 25,000 रुपियाँ तिरेर मात्रै म यहाँबाट निस्किन पाउँछु भनेका थिए नि त। ती सबै सबै कुराहरू सम्झिएर आमा एकदमै दुखी भएकी थिइन्। अब न आमाको गलामा गहना थियो न कानामा गहना थियो है। अनि त्यस्तो भएर त्यहाँ पिँढीमा बस्दै गर्दाखेरि आरती भित्रबाट आउँछिन् र के भयो आमा, मुकेशकै कुरा सोचेर चिन्ता लिनुभएको हो भनेर सोध्छिन्। अनि त्यसपछि होइन केही पनि होइन भन्छिन्। अनि भन्नु न आमा के भयो भन्दै गर्दाखेरि अब मुकेशकै कारणले हो भनौँ भने ए मेरो बुढोको कारणले गर्दाखेरि चिन्ता भएछ भनौँ तिमीले, अब होइन भनौँ भने कसरी होइन भनौँ भनेर आमाले पनि यस्तै यस्तै कुरा गर्दाखेरि आमा भयो अब चिन्ता नगर्नु, मैले त पहिल्यै मुकेशलाई रोक्न खोजेको थिएँ तर मुकेशले केही गरे पनि मेरो कुरा सुनेन। मुकेशले आफ्नै जिद्दी गर्यो, त्यत्रो त्यत्रो पैसा डुबायो, अझ भएन भनेर उल्टै मुना दिदीसँग फेरि पैसा मागेको थियो, त्यो पैसा दिएको भए पनि फेरि नै डुब्थ्यो। अब जे हुनु भइहाल्यो, मैले माइत आमासँग अलिअलि कुरा गरेको छु पैसाको, आमाले दिनुभएछ भने यता त्यता व्यवहार मिलाउला, तर अब चन्द्र दाई र मुना दिदीलाई पनि धेरै कुराहरू नभन्नुहोस्, उहाँहरूले पनि कति गर्ने हो र मुना दिदीले धेरै कुराहरू गरिसक्नुभयो भनेर आरती सासूसँग कुरा गर्दै गर्दा मुनाले यो सबै कुराहरू सुन्छिन्। अनि आरती भित्र गएकी थिइन् चिया पकाउँछु भन्दै, मुना नि भित्र जान्छिन् र आरती तिम्रो र मेरो सम्बन्ध के हो, तिमी र म यो घरको के हौ भनेर सोध्दै गर्दा के भएर दिदी भनेर सोध्छिन्। त्यसपछि मुनाले सबै कुरा भन्छिन्, तिमीलाई दुःख पर्दाखेरि मैले सहयोग गर्ने, मलाई दुःख पर्दाखेरि तिमीले सहयोग गर्ने होइन, अघि तिमीले आमासँग के भनेको त्यस्तो हँ, मैले तिमीलाई त आफ्नो बहिनी जस्तो सोचेको छु, तिम्रो दुःख तिम्रो पीडा मैले थाहा पाउन नहुने अनि मेरो दुःख मेरो पीडा तिमीले थाहा पाउन नहुने हो भनेर सम्झाइ बुझाइ गर्छिन्। अनि आरतीले चाहिँ तपाईँले कति गर्नुहुन्छ त नि, माइतको भाइलाई हेर्नुहुन्छ कि यहाँ घरको ऋण व्यवहार हेर्नुहुन्छ कि देवर देवरानीलाई हेर्नुहुन्छ कि जेठाजु जेठानीलाई हेर्नुहुन्छ कि कति गर्नुहुन्छ दिदी, तपाईँले धेरै गरिसक्नुभयो। अब मैले उता आमालाई अलिअलि जग्गा बेचेर भए पनि पैसा पठाइदिनु भनेको छु, भयो अब तपाईँले धेरै नगर्नु भन्दै गर्दाखेरि आरती मैले त मेरी आमाले मलाई पेवा सम्पत्ति भनेर छुट्टै मलाई पहिलेदेखि छुट्याइदिनु भएको थियो र त्यो सम्पत्ति बेचेर मैले यहाँको ऋणका खाडाल पुर्छु भनेको थिएँ, तर आफ्नो पेवा सम्पत्ति बेच्नु र माइतको चल सम्पत्ति बेचेर पैसा लिएर आउनुमा फरक पर्छ, त्यस्तो नगर, जे भयो भयो, अब जसो तसो मिलेर अगाडि बढाउँला नि भन्दै कहिले आउँछन् त मुकेश भनेर सोध्दै थिइन्। अनि आउँदै होला नि भन्छिन्। मुकेश साँच्चै नै एकदमै निराश रित्तिएरै आएका थिए। अनि अझ आउँदै गर्दाखेरि त्यो मोटर बाटोबाट हिँडेर आउँदै गर्दा पसलकी दिदीले मुकेश आमाले तिलरी राखेर पैसा लिएर जानुभएको थियो, कहिले लाने हो भनेर यसो कुरा जनाइदिनुहोस् है भनेर भन्दै गर्दा कति लानु भएको थियो र भनेर मुकेशले सोधेका थिए। 25,000 लानु भएको छ भनेपछि मुकेशले आमाले मेरै लागि पैसा लगेको थियो भन्ने कुरा थाहा पाउँछन्, झन् आँखाभरि आँसु बनाउँदै जान्छन्। अनि त्यसपछि ए भरे खै अब यसले पनि के गर्ला र यस्तो लर्याङ लर्याङ परेर हिँडेको छ, निराश छ केटो भन्दै त्यो पसलको दिदी एक्लै थनथनाउँदै थिइन्। जाँदै गर्दाखेरि बाटोमा दधिरामले भेट्छ अनि मुकेश चाहिँ आँसु पुस्दै जाँदै थिए। ओहो नि त मुकेश, यो गाउँमा फर्किँदाखेरि सुपर मोडल बनेर फर्किन्छु भन्थिस् त भनेर उसले पनि जिस्काउन थाल्छन्। मुकेश केही नबोलिकन केही नबोलिकन जान्छन्। अनि जाँदै गर्दाखेरि ठ्याक्कै फेरि मुनाकी आमाको घर कटेर यसो जान लागेका थिए। अनि ज्वाइँ साहब भनेर उनले भनिसकेपछि मम्मी नमस्कार भन्छन्। अनि त्यसपछि साँच्चै सुन्नु न ज्वाइँ साहब, तपाईँसँग मैले कुरा गर्छु नै भन्दै थिएँ, ठ्याक्कै आइपुग्नु भएछ, त्यो तपाईँले ब्याजको पैसा हालिदिने बेला भएको छ, ल जसरी हुन्छ छिटो गरेर ब्याजको पैसा हालिदिनुहोस् है भनेर लाउँछिन्। अनि त्यसपछि त बिचरा मुकेश त झन् रना पर्छन्। अनि यसो जाँदै गर्दाखेरि आमाले भनेकी थिइन् नि त, यसको जालमा नपर, यसले पक्कै पनि केही न केही जाल बिछ्याउनको लागि तँलाई फसाउन खोजेकी हो भनेर कति रोक्न खोजेकी थिइन् नि त। ती सबै कुराहरू सम्झेर मुकेश निराश हुँदै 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 जान्छन्। अनि घरको डिलमा पुगिसकेपछि मुकेशले आमातिर हेरेका थिए। आमा छोरो आयो भनेर बेसरी खुसी हुँदै मुकेशतिर जाँदै थिइन्। तर मुकेश मैले त्यत्रो त्यत्रो ऋण लगाएँ, मैले सबै बर्बाद पारेँ भन्ने सोचेर एकदमै बिलाउना गर्दै रुन थाल्छन्। अनि आमाले बल्ल बल्ल सम्झाइ बुझाइ गर्दै थिइन्। तर के को सम्झिने नि मुकेशले, आमा तपाईँले मेरा लागि कति गर्नुभयो, मैले त्यत्रो त्यत्रो पैसा लगेर डुबाएँ, मैले सोचे जस्तो भएन आमा, म बर्बाद भएँ, म लुटिएँ, मलाई ठगे, मलाई सबैजनाले भन्नुभएको थियो आफूले नबुझेको ठाउँमा हात नहाल भनेर, तर मैले कसैको कुरा सुनिनँ। दाइ भाउजूले पनि सम्झाउनु भयो मलाई, आरतीले पनि सम्झाइ, तर मैले आफ्नै जिद्दी गरेँ आमा, आफ्नै ढिपी गरेँ, तर आफ्नो ढिपीले गर्दाखेरि आज मैले सबै लुटाएँ, सबै सकेँ भनेर बेसरी रोएका थिए। आमाले ल भयो बाबु छोडिदे, जे हुनु भइगयो, अब तैँले त्यो पैसा उता ऋण लगाएर पनि एउटा राम्रो पाठ सिकेर आएको छिस्, अब केही गर, केही गरिस् भने तैँले जसो तसो गर्न सक्छस् भनेर सम्झाइ बुझाइ सम्झाइ बुझाइ गर्दै थिइन्। तर हेर्नुहोस् त बिचरा मुकेश सम्हालिनै नसक्ने गरी भक्कानो फुटाई फुटाई रोएका छन्। अब नरोउन् पनि कसरी, त्यही पैसाको लागि र आफ्नो लक्ष्य हो, आफ्नो सपना हो, म जसरी भए पनि पुरा गर्छु भनेर त्यति माया गर्ने, त्यति सपोर्ट गर्ने दाइ भाउजूलाई अनेक थोक अनेक थोक सुनाएर गए। भएन भनेर मुनाकी आमा त्यस्तै राक्षसनीको पैसा ब्याजमा समेत उहाँ आमाको जबरजस्ती औँठा छाप लगाइदिएर साक्षी राखेर पैसा लिएर गएका थिए। अब अहिले ब्याज पनि मागिसके, अब त्यो कहाँबाट तिर्ने? हेर त यो मुकेशलाई सकस परेन त। हो, यस्तै सकस पर्छ भनेर नै आफूभन्दा ठुलाले भनेको कुरा मान्नुपर्छ, कि त आफूले जान्नुपर्छ कि त अर्काले भनेको मान्नुपर्छ भन्ने चलन चल्दै आएको हो। अब मुकेशले यत्र पैसा कसरी तिर्लान् त? के अब मुकेश गाह्रो अप्ठ्यारोमा परे, अब यसलाई सरसहयोग गर्नुपर्छ, यो भुमरीबाट यसलाई निकाल्नुपर्छ भनेर चन्द्रे र मुनाले फेरि सपोर्ट गर्लान् त? चन्द्रे र मुनाको मन त मुकेशले पटक पटक भाँचिदिइसकेका छन् त। हुन त अब जस्तै भए पनि आफ्नै दाजुभाइ हो, दाजुभाइको मन दाजुभाइ माथि नै फर्किन्छ। अब जे होस्, अब चाहिँ मुकेशले यी सबै कुराहरूबाट र त्यत्रो ऋण लगाइसकेपछि चाहिँ बल्ल कुराहरू बुझेका छन्। अब केही लगानी गरेर भए पनि अथवा मेहनतै गरेर भए पनि उनले गाउँमै केही गर्नुपर्छ, आफ्नो घाँटी हेरेर मात्रै हाड लिने कोसिस गर्नुपर्छ र मुनाकी आमाको पैसा जसरी भए पनि तिर्ने व्यवस्था गर्नुपर्छ भन्ने को कोलाई लाग्छ त? अब त्यो पैसा समयमै तिरिएन भने मुनाकी आमाले कस्तो चाहिँ रडाको मचाउने हुन् त? उनले त मुनाकी सासूलाई कालो मोसो दलेर गाउँबाट निकाल्छु भन्न पनि भ्याएकी छन् है। झन् अब आउने भाग सकस त एकदमै रमाइलो होला जस्तो छ। मुनाकी आमाको षड्यन्त्रले अब के के उठीबास लाउने हो त्यो हेर्नका लागि पनि आगामी भाग सकस नछुटाउनु होला। साथै तपाईहरुलाई सकस सिरियल कतिको मनपर्छ भिडियोमा लाइक कमेन्टका साथै च्यानललाई सब्स्क्राइब गर्न पनि नछुटाउनु होला।